Welcome छ मेरो युट्युब च्यानलमा। साथीहरू, सबैजनालाई सन्चै आरामै होला नि है साथीहरू। बर्खा मास छ हैन, रुगा खोकी लागेको भन्ने छ। साथीहरू केयर गर्नुहोस् है, आफ्नो स्वास्थ्यको लागि चाहिँ सबैजनाले केयर गर्नुहोला। अनि साथीहरू म चाहिँ आज चाहिँ मेरो भिडियो चाहिँ के गर्न लागेको भनेर चाहिँ जानकारी साथीहरूलाई दिनु पर्यो नि त हैन साथीहरू। अनि म चाहिँ आज अब यो मौनी अर्को लगाउने त्यस्तै काम परिरहेछ है साथीहरू। अब यहाँ सिमीहरू कस्तो जङ्गल जस्तो गरेर फलेको थियो, तपाईँहरू नै छक्क पर्नु भएको थियो हैन। अब चाहिँ मैले चाहिँ काउली लगाउँछु है साथीहरू, तपाईँहरूले हेर्दै गर्नुहोला। यहाँ म काउली लगाउने। अनि यो दिउँसो चाहिँ मैले घाममा माटो सुकाइ ए यो त कर्कलो पो रहेछ त। अब यहाँ ठाउँ बनाउँदैछु है साथीहरू, यहाँ काउली रोप्नलाई ठाउँ बनाउँदैछु। काउली चाहिँ 21 बोट छ, हुन्छ पुग्छै पुग्दैन। ल यता चाहिँ फेरि ख्वाङले छ कि हेर्नुपर्छ हौ, ख्वाङले त जम्मा खाइदिन्छ। कमला त कमाल भएको छ। ल अनि बेसी बर्सात भयो भने चाहिँ हुँदैन हैन। अब खोइ त्यति साह्रो पानी छैन भन्दै थियो, तर पानी परेको परेछ, के हो? हे कहाँ फाल्ने हो? ल जा, जता पाए त्यतै हुन्छ कि। यो काउलीको लागि त राम्रो जिलाउनु पर्छ नि, यसलाई मल पनि धेरै न धेरै चाहिन्छ है। अनि सबै बाँच्छ भन्ने चाहिँ छैन फेरि काउली नै। यो त हो है यसमै है।
त्यो बिचमा चाहिँ निकालिदिए हुन्छ।
अब चाहिँ रोप्न तयार गरौँ है। कहाँ गयो मैले?
यो भेन्टालाई नि झिकिदिन्छु।
भेन्टा पनि छ, यो उयो नि छ नि बेसार। के अनि
बेसारले झिकिदिउँ, त्यो उता लगेर गाड्न हुन्छ अलिक खाली ठाउँमा।
बेसारले त उग्र रूप पो लिन्छ त। लु भयो होला। ल अब चाहिँ मैले काउली रोप्न सुरु गरेँ है। अब काउली पनि ठ्याक्कै पाइरहेको होइन। यस्तो जरा भयो भने चाहिँ राम्रो हुँदैन कि, अझ माटो पनि सुक्न पर्ने थियो।
पहिला एउटा मात्रै खाल्टो खन्ने, अलि ठुलो, अनि मलहरू लगाउने, अनि त्यसपछि अर्को खाल्टो बनाउने।
अलि ठुलो खाल्टो गर्ने र त्यो फेरि मलले खाइदिन्छ है जस्तो लाग्छ मलाई।
म त नि डाइरेक्ट पऱ्यो, अलिक तल पुर्याउनु पर्यो नि।
यसो गर्ने, माटो हालिदिने बिचमा, त्यही भएर ठुलो बनाएको यसरी। पछि जरा भीषण रूपमा बढ्दै जान्छ, अनि त्यसपछि हुन्छ। तर पानी पर्यो र अझ घाम लाग्यो भने त यी टक्रक्कै भएछ है। यसलाई पनि ठुलो खाल्टो खन्यो।
किरेर।
अन्त यसले खाइदिन्छ त।
बढ्न पो लागेको रहेछ। ए प्रभु नारायण।
घाममा सुकाउनु पर्ने यो चाहिँ अब। घाममा लाग्दैन।
त्यही हो, गोबर मलहरू के के हाल्दाखेरि परिहाल्छ भने घाममा त सुकाउनै पर्ने हो कि। यी मलहरूले पर्छ कि। मल यता यता हाल्यो, त्यसपछि बिचमा माटो हालिदियो कि। यस्तो गर्नुपर्छ। ओहो, गर्न पनि एकदम हेर्नु न, यो त सबै सुकी पो सकेछ, जरा बिहान हिलै थियो।
पानी हल्का पानी राखेर।
अहिले पानी हाल्नै पर्छ नि। साह्रै च्याप्याक्क त बनाउनु हुँदैन होला जस्तो लाग्यो मलाई। ल, अब यो मललाई कता लाने? अलग्गै यता। यसलाई पनि ठुलो खाल्टो खन्यो।
पहिला एउटा खन्यो,
के को काठ रहेछ। यत्रो मल हाल्दा त पुग्दैन कि क्या हो? पुग्न त पुग्छ। त्यसपछि माटो हाल्ने कि। माटो हालेपछि डाइरेक्ट अहिले भेट्दैन नि त मलले। मललाई फेरि कलिलो लिउलिउ परेको छ, गाह्रो छ, बचाउन गाह्रो छ।
अलि उता छेउमा भयो के?
है?
यहीँ राख्यो भने त क्या अलि चिनिन्छ।
यो मलमा अस्ति मैले ड्रागनमा हाल्ने भनेर मल बनाएको थिएँ है। यो मल पनि धेरै हाल्नुहुन्न त, यसमा त कडा कडा मल पो छ। के छ भन्नु न, कडा कडा मल। के के हालेछ मैले यसमा? अब यसमा चाहिँ बिचमा माटो हालिदिउँ। माटो हालेर मात्रै पछि अलि बिरुवा तङ्ग्रिएपछि मात्रै भेट्ने हिसाबले मैले यो गरेको छु है। साथीहरू, मेरो काम गराइ कस्तो लाग्छ तपाईँहरूलाई, हेर्दै जानु है। ल, चारवटा बोट त रोपियो।
बेर्ना त नपुग्ने कुरो त, दुई तिनवटा काट्दा। 20वटा भने होइन?
खोइ कतिवटा छ?
16वटा यहीँ गयो।
कोही कोहीमा त के के रोप्नुपर्छ अहिले त्यहाँ ऊ पनि के रे, के भन्छ त्यसको, उही ल्याएन मैले, गोजीमा थियो बिहान ज्याकेटको गोजीमा। ल। धेरै हाल्यो भने खाइदिन्छ बेर्ना। अब सुपर तरिकाले काम गर्दैछु है म। हेर्नुहोस् त, आमामा, यस्तो सुकेछ हौ दिउँसभरि, अलिक पानी हालेर राख्नुपर्ने रहेछ।
यही चिसो माटोले चिसो आउँछ के?
अब रातभरि तङ्ग्रेला नि।
पात भाँचिएछ।
पात भाँचिएछ, त्यही हो, लुलो भएर नि, लुलो भएर भाँचिएको। यस्तो गऱ्यो भने पोहोर चाहिँ मैले पछि मङ्सिरमा हो कि कुन महिनामा ल्याएर रोपेको है, राम्रो भएन कि। मल चाहिँ हाल्न डर लाग्छ मलाई, अहिले कलिलै छ त्यही भएर कि। सेतो सेतो भेटायो भने त ख्वाङ्ले किरा हो कि भन्ने डर लाग्छ हौ मलाई त। ख्वाङ्ले किराले त जरा खाइदिएपछि त हुँदै हुन्न त। अब बढी पानी परेको परै भयो भने त हुँदैन होला, तर अलि हुर्किसकेपछि त हुन्छ फेरि।
त्यसलाई मल हाल्ने हो भेन्टाको?
अँ।
राम्रै छ त।
हाल्नुपर्छ नि, हाल्नुपर्छ।
माथि रहेछ है बोट।
बोट माथि माथि रहेछ, सम्झिया बेलामा हालिदिनु पर्छ। जरामै भयो भने खाइदिने हो।
टिपन टापन है भनेर टिप्न पाइन्छ।
अँ।
फुल्न रेडी भइसकेको छ कि त्यो।
हो नि।
अन्त सार्दा
यस्तो अर्ग्यानिक कहाँ पाउने?
त्यसमा त एउटा फलेर नि खाइसक्यो कि हो नि।
अँ, अब यो मजाले हाल्दै त्यहीँ लाग्छ। ल। यसलाई लैजाउँ, उता लैजाउँ भने पनि हेर्नुहोस्, मल फेरि यस्तो राम्रो दामी मल छ कि यहाँ मान्छे नै पाएन कि, काम गर्ने मान्छे पाएन। गरिदियो भने त गर्दै गर्दैन बा। मेरो पाला म आफैले पन्जा लगेर, बोरा लगेर, आफैले हात सुर्केर कसेर गरेपछि भइ त हाल्यो। अनि ल्याउन त उसैको छोरालाई ती भनेको है, बाबु लगिदिनु त मेरो यो, तपाईँलाई चिया खाने पैसा दिन्छु भने त भयो। ल।
त्यो अलि मिलाउँ न, उतापट्टि माटो छेउमा धेरै हो त्यहाँ। हो, त्यतातिर हाल्छु। यति घन्टामा नि जरा।
त्यो त्यसले खान्छ जरा, पछि यसलाई यता ल्याउनै पाउँदैन। ल, अब कता रोप्ने? यता यतै रोप्ने क्या हो? एकैचोटि ल्याउँछु म त मल। खाल्टोमा मल हाल्यो होइन। यस्तो सुक्खा पो भइसकेछ भाइ, ल हेर। अनि राति पानी आयो भने त होला।
यस्तो साह्रो चिजले जरामा पर्यो भने। यसलाई झार आउन दिनुहुन्न नि, पिट्टिक्कै झार आउन दिनु हुँदैन।
त्यो बेसार नि फाल्ने हुन्छ होला हौ त्यहाँ। यता यता।
कहाँ रोपिदिने त हौ? यी लसुन पनि रोप्दा हुन्छ नि, यो छेउछाउमा रोप्दा हुन्छ होला। यहाँ अग्लो भएछ यहाँ। यहाँ मैले मल हालेँ हालेँ है, छैन।
छैन के अरे, छैन। बोतल त देखियो।
बोतल यहीँ देखाएको छ त नि। मलले हुने रहेछ भने चाहिँ मजाले भयो है। लसुन मलले हुने रहेछ भने चाहिँ मजाले हुन्छ। पानी आज चाहिँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। पानी आइदियो भने बिगारिदिन्छ।
हो, एकछिन गर्छ, एकछिन।
यस्तोलाई चाहिँ फालिदिनु। खोइ अब खाएछ भने पनि ठिकै छ, अब के गर्ने, खाएनछ भने पनि रोप्दैछु। कलिलो झाङलाई चाहिँ मारिदिन्छ कि मलले भन्ने डर लाग्छ। यस्तो कलिलो पात के बिचरा। आज चाहिँ यसलाई चाहिँ ऊ हाल्नुपर्छ के, OWDC, पुरा OWDC पातलो बनाएर हालिदिनुपर्छ। यो पानी जमी ओऱ्यो भने यहाँनिर त्यो रडले छेड्नुपर्छ है तल।
जम्दैन कि त।
अब अलि उता जानु त। कतिवटा छ अब? प्लास्टिकहरू ओढार्नु चाहिँ चाहिने थियो होला। त्यहाँ जाने भन्दा भन्दै के ओढाउने होला दिउँसो राति त साह्रै कुट्यो भने त अनि हालिदिनुपर्छ। तिनवटा बोट रहेछ तर गतिलो रहेछ। यहीँ रोपिदिउँ क्या हो दुइटै है, के छुट्याउनु, बाँचे बाँच्छ।
यिनीहरूलाई जोगाउनु कम मुस्किल पर्छ। अब घाम लाग्यो के उडाउने।
हो, त्यो सानो भन्दा बोट चाहिँ निकाल्ने। मल हालिदिने कि अलिअलि। जम्मा फुल।
मल हालिदिन्छु। यसरी हाल्ने। ल भयो। अब यहाँ यो चाहिँ मैले OWDC हो। यसले चाहिँ जरालाई शक्ति दिने, उर्वरा शक्ति बढाउने, माटो खोक्रो बनाउने गर्दछ है साथीहरू। यसलाई चाहिँ मैले जरामा लगाइदिन्छु। जरा सुक्खा छ है। अनि यो दुईचोटिलाई हुन्छ होला, जरा जरामा दिनु पर्यो। तर यो माटो एकदमै चिसो छ, माटोले गर्दा नि बचाउँछ होला है।
कस्तो धारा फेरेर नछोडे।
होइन, मैले त्यस्तै हालिदिएको, किनकि फेरेर गऱ्यो भने त यी हेर्ने बिरुवालाई मार्ला जस्तो लाग्यो क्या मलाई। ल भयो भने चाहिँ मजाले हुन्छ है मेरो काउली। टाढाबाट नि थिच्ने कि। अहिले मिलाइदिनुपर्छ यसको। अब अरू भए चाहिँ जरालाई पानी दिनुपर्ने थिएन, माटो सुक्खा थियो होइन। के अरे जरामा चाहिँ माटो एकदम टक्रक्क भइसकेको छ, त्यही भएर मैले चाहिँ यो दिएको। अब यसलाई पनि अलिअलि दिनु पर्यो, अलिअलि फल दिन्छ कि। यो दुईचोटि लगाएको मैले यो। हस् त साथीहरू, आज चाहिँ मैले यति 20-22 वटा चाहिँ काउली रोपेँ साथीहरू। अब के कस्तो हुन्छ हेर्दै जानुहोला, म देखाउँदै जानेछु साथीहरू। हस् त, bye bye, have a nice day साथीहरू, सबैजनालाई bye bye, have a nice day.